डेकोरेसन भ्लग हुनेवाला छ आज चाहिँ है त। रिसोर्टमा पनि लाइट अन भएपछि चाहिँ हैन। Bye bye. Hello guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। आज चाहिँ भर्खर कपाल सपाल काटेर आएको गाइस हैन। उठ्ने साथै चिया चिया खाइयो, यताउति गरियो, टक्क लगाएर एकजना रहेछ। त्यही भएर के गरिरहेको तिमी?
लाइन गयो अरे, हामीले मै पार्दै।
गाई बेचिसकेर मै पर्ने जान्छ।
लड्डुलाई राखेको छु नि त, अलिअलि पार्दै चर्दुङमा गरेर।
ल गाइस, मेरो छोरी चाहिँ पूर्ण रूपमा राधा बनिसकेको छ। भोलि कृष्ण जन्माष्टमी, आज चाहिँ अब स्कुलमा प्रोग्राम, भोलि छुट्टी होला, त्यही भएर आजै राधा बनेर यी ट्याक्क जान लागेको छ। अनि छोरी 10 बज्न लागिसक्यो त, ढिलो होला नि फेरि। ल मेरो छोरी स्कुल जाँदैछ, आफै चलाएर लग। राधाले त आफै चलाउन सक्छ, तिमी सक्छ सक्दैन आफै चलाउनुलाई? सक्दैन। आज डान्स प्रोग्राम पनि छ कि यतिकै राधा मात्रै बनाएको छोरी? ल गाइस, अब हामी चाहिँ हिँड्न लागेको बजार है, हेटौँडा रिसोर्टमा डेकोरेसन गरेर आउनु पर्यो। अब सामान लिएर जानु लागेको। अब भोलिको कार्यक्रम हो हुन चाहिँ बिहान होइन, अब आजै गएर हालिदियो भने चाहिँ हामीलाई के हुन्छ भने भोलि फेरि हाम्रै घरमा पनि अब कृष्णको लागि चाहिँ जन्माष्टमीको लागि चाहिँ हामीले पनि डेकोरेसनहरू गर्नु पऱ्यो, प्रिपरेसन गर्नु पऱ्यो। त्यो भएको भएर आजै गएर हालिदिइसकेपछि खासै अब फरक पर्दैन, नेचुरल फुल भए फरक पर्थ्यो होइन। त्यही भएर काम सिद्ध्याउन पाए आनन्द हुन्छ भनेर बुढाबुढी हामी हिँडेछौँ। उसलाई तिमी चाहिँ पूजाको साधन किन्ने होइन, उसलाई चाहिँ पूजाको साधन किनिदिने नि। नभए भने सकेसम्म अब चाँडै हुने जस्तो भयो भने हामी अब दुवैजना सँगै आउँछौँ, नभएदेखि चाहिँ म सामान किनेर गाडीमा हालेर पठाइदिनु पर्ला। म चाहिँ सकेर आउँछु। ल है त, म चाहिँ डेकोरेसन एकदम फुल्ली तरिकाले चाहिँ हाम्रो डेकोरेसन भ्लग हुनेवाला छ आज चाहिँ है त। हामी चाहिँ आइसक्यो है हेटौँडा रिसोर्ट। स्कुटर यहाँ पार्क गरिदिएछ ठ्याक्कै यता पछाडिबाट। हाम्रो चाहिँ सामान गइसकेको छ ऊ। ल जे भाइ कति अघि नै ल्याएँ सामान। अच्छा, खाना भर्खर खाँदै हो। ऊ स्टेज चाहिँ त्यहाँ बनाउने हामीले यहाँनिर। यहाँ फ्लेक्स चाहिँ छुटेछ गाइस। ल यो साइड चाहिँ पुरा बन्द गरेको छ अहिले, बन्द भन्नाले युज नगरेको, झारहरू काटेको छैन अहिले, पानी सानी जम्ने हुन्छ नि त यो एरिया चाहिँ। ल सरसफाइ झाडु मार्दैछ, अब सफा गरेर ट्याक्क राखेर अब सेटअप हुँदैछ। फटाफट सामान ओसारेर अब है यहाँ राखेको छ नि त, यहाँ राखेको सामान फेरि उता लानु पऱ्यो फेरि। तर हेभीमा छ क्या यो। ए एउटा पकाउँ एउटा हातले भिडियो खिचौँ। पहिला यहाँ स्ट्यान्डको लागि चाहिँ कस्दै यहाँ है सबैजना कसेर। ल गार्डनको लागि हिटलन चाहिँ कसिँदैछ यहाँ। हिटलन पर्दा सेट भयो। ए ठ्याक्कै लगाएर अब गार्डनिङ गर्नु लाग्यो, पत्ताहरू हालेर अनि बल्ल फुल हाल्ने हो नि त। अब बल्ल यो हालेपछि चाहिँ दामी देख्दै आउँछ। यतिखेर म चाहिँ हेटौँडा रिसोर्टमा छु है। हाम्रो अल इन वान क्याटरिङको डेकोरेसनको लागि चाहिँ म यहाँ आएको छु। हाम्रो डेकोरेसन चल्दैछ यहाँ स्टेजमा। सुर्ती ट्याक्क राखेर होइन, अब काम गर्न मजा आउँछ हो क्या ट्रिपमा, ट्याक्क सुर्ती खाने अनि त्यसपछि मस्त गार्डनिङ गर्ने। भोलिको सेटअप है गाइज, यो 2x रहेछ र पर्दा भोलिको सेटअप छ यहाँ भइसकेको छ। अब यहाँ अरू बाँकी हुन्छ यहाँ कटलरीहरू होइन, अझ अब लेस हाल्न बाँकी होला।
जहाँसम्म लाग्छ। यहाँ है, यहाँनिर चाहिँ बफे खाना बस्छ यहाँ। यहाँ चाहिँ मेरो क्यामेराको चार्जर चार्ज हुँदैछ। यहाँ पनि मोबाइलको चार्जर, मोबाइल ब्याट्री सकिहाल्छ नि त भ्लग गर्दाखेरि। माथि पनि टेरेस छ टक्क, यहाँ चाहिँ ताल हेरेर यहाँ है, यो ताल हेर्दै चाहिँ यहाँ चट्ट खानालाई मजा आउँछ। फुल चाहिँ फुल सेटअप भयो है, हेर्नु। यहाँनिर चाहिँ लाइट, फ्लोर लाइट, झिमझिम लाइट, डिजे लाइट सेटअप हुन्छ। अब मान्छेले चाहिँ अब पैसा धेरै लियो भन्छन् डेकोरेसनमा होइन, किन भनेर होइन, हेरिहाल्नु भयो होला। हामी अब यहाँ आउँदाखेरि लगभग 3:30 बजेको थियो, 3:45 बजे सुरु गरेको काम अब अहिलेसम्म लागिरहेको कि हेर्नु ल होइन, सकेको छैन। भोलि बिहान नै आएर गर्नुपर्छ। एउटा डी बाँकी छ अनि एउटा रिङ बाँकी बस्छ, भोलि बिहानसम्म पनि लाग्छ कि होइन। अब चाहिँ कति मेहनतवाला काम छ भन्ने कुरो यो अब हामीलाई मात्रै थाहा छ, गर्ने मान्छेलाई। रिसोर्टमा पनि लाइट अन भएपछि चाहिँ होइन अझ अलि अँध्यारो हुनुपर्छ, दामी देख्छ है। लाइटहरू अन गर्दैछन् यहाँ स्टाफले होइन। हेर्नु गाइज, यस्तो दामी देख्छ नि। अझ नाइट पार्टी हुनुपर्छ कि यहाँ चाहिँ होइन। अब जे भए पनि हल्दी मेहन्दी पार्टी होइन, त्यसपछि चाहिँ हाम्रो इङ्गेजमेन्ट सेरेमनी, बर्थडे सर्डे जे सेलिब्रेसन भए पनि रातमा भयो भने चाहिँ ल हेर्नुहोस् यस्तो दामी देख्छ। हेर्नु त। अब यो चाहिँ हाम्रो केही पनि हालेकै छैन कि यसमा चाहिँ अहिले। अब यहाँ चाहिँ रिङमा फ्लावर बस्छ, यहाँ रिङमा फ्लावर बस्छ, यता पनि रिङ डी यस्तै यहाँ बस्छ, डीमा पनि फुलहरू चाहिँ गार्डनिङ गरेको छैन। त्यसपछि लाइटहरू चाहिँ अझ कलरफुल लाइटहरू बसेपछि त झकास हुन्छ। अनि अब अर्को बिचमा फेरि अझ एउटा रिङ बस्छ, अनि वर वधु बस्नलाई, बेहुला बेहुली बस्नलाई चाहिँ केटाकेटी बस्नलाई सोफा बस्छ। अनि लाइट बालिदिइसकेपछि त दामी भइहाल्छ। अब सबै पार्टीहरू चाहिँ राति नै हुनुपर्छ भन्ने पनि छैन है, राम्रो देख्छ भन्दैमा फेरि भ्याउनु नि पऱ्यो, कहाँबाट आउनुपर्ने हुन्छ, के हुनुपर्छ होइन। त्यही हो, छोराको पार्टी चाहिँ नाइटमा गर्न सकिन्छ, बर्थडे पार्टीहरू चाहिँ गर्न सकिन्छ होइन। अब इङ्गेजमेन्ट सेरेमोनीहरू यिनीहरू भनेको चाहिँ, त्यसपछि छोरीको बिहाहरू भनेको चाहिँ अब दिनमै हुन्छ नि त हाम्रो। पहिला पहिला भए चाहिँ राति हुन्थ्यो, अहिले चाहिँ हुँदैन। ल आजलाई यति नै भयो सामान है। यहाँ सामान अब गाडीमा लोड गर्दै गाडी आइसक्यो। यो लुक्स ल, यो हाफ डी हो होइन, डीको चाहिँ डमरू जस्तो बनाएको छ, हाफ डमरू। अब यो गएर चाहिँ यहाँ बस्छ, यो रिङभन्दा यता बस्छ। अनि त्यसपछि यहाँ लुक्स, यो रिङमा नि यो गार्डनिङ गरेपछि चाहिँ दामी देख्छ नि त। यहाँ है देखिएछ, यो झुलहरू झुल जस्तो खालको कपडा हालेपछि होइन लुक्स दामी देख्छ। यो लाइट अझ ब्लिङ्किङ हुँदाखेरि चाहिँ दामी आउँछ। यो गमला बस्छ सोफाको यता साइड साइडमा, यो बस्यो, लाइट भइहाल्यो। ल यो चाहिँ अब आजको फाइनल लुक हो होइन। भोलि चाहिँ एउटा रिङ अझ मेन चाहिँ यहाँ रिङ बस्छ क्या, अझ ठुलो चाहिँ यहाँ सोफा दुईवटा बस्छ। अनि यहाँ रिङ चाहिँ एउटा यो चाहिँ सानो रिङ भयो, यो चाहिँ ठुलो खालको चट्ट। भोलि म त्यही आज फोटोमा हालिदिउँला, भोलि चाहिँ फेरि भेट्दै भोलिको भ्लगमा आउँछ। आजको भ्लगमा चाहिँ यति नै आउँछ कि अब हाफ डेकोरेसन आउने भयो होइन, किनकि आज भ्याएन सबैजना। यी सामान लोड गर्दैछ। अब यो चाहिँ अब भोलिलाई नचाहिने सामानहरू भोलि चाहिँ अब यो एउटा डीको लागि यहाँ छ, अनि एउटा रिङको लागि चाहिँ रिङै आउनु बाँकी छ, वहीँ डेकोरेसन गरेर ल्याउने घरैबाट चाँडो हुन्छ, सहिलो हुन्छ। भोलि कार्यक्रम चाहिँ यहाँ हाम्रो 11 बजे भन्नुभएको छ, हामीले 10 बजीभित्रमा रेडी गरिसकेका हुन्छौँ। अब राति हो भने त अझ दामी देखिन्थ्यो लुक्स। ल कस्तो लागिरहेको आज काम गराइ? ठिक लाग्यो नि होइन? ठिक छ। यो लास्ट ल जाँदै गरौँ ल। म आएको छु। सक्छ? उचालिदिनुपर्छ न, म ल्याउला भने होस् ल।
कस्तो लाग्छ है, डेकोरेसन राम्रो लाग्यो भने कमेन्ट गर्नु होला है, के कस्तो छ लाग्छ तपाईँहरूलाई है। ल यदि तपाईँहरूलाई पनि डेकोरेसन गर्नु पऱ्यो भने अल इन वान क्याटरिङलाई सम्झिनु होला है। नम्बर चाहिँ डिस्क्रिप्सनमा हुन्छ होइन, मेल सेल गर्दा पनि भयो, जसले कन्ट्याक्टमा आउनु सक्नुहुन्छ। हामीले योभन्दा पनि दामी दामी खालको चाहिँ डेकोरेसनहरू गर्छौँ है त गाइस। ल ल गाइस, अब हामी चाहिँ हिँडेको है, उहाँ लोड भइसक्यो सामान चाहिँ। ल अगाडि लाग्छु म, बाई बाई। बहिनीलाई चाहिँ बाई बाई भनिदिएको। फुल भ्लग चाहिँ सेटअप भइसकेको भ्लग चाहिँ भोलि आउँछ है गाइस होइन। आज चाहिँ अब हाफ मात्रै भयो, भ्याएन के गर्ने, अब 7 बजेर झन्डै 10-15 मिनट गइसक्यो अहिले त होइन। अब रातभरि गर्ने कुरो पनि भएन नि त, काम गर्नेलाई पनि फेरि मान्दैनन्। अझ मैले चाहिँ अझ यति पनि गर्दिनँ भनेर गराएको हो कि, नभए त खास मान्दै मानेको थिएन। आधी चाहिँ भन्दा पनि बढी चाहिँ भोलि गर्ने भनिरहेको थिएँ, अनि अझ मैले चाहिँ होइन होइन त्यो त गर्नुपर्छ भनेर गरेको। ल रिगल आजलाई बाबा गुड नाइट। एक्सप्रेस जानुपर्छ घरमा, खाना पाकिसक्यो, आयो। अब हाम्रो घरमा हटिया लेफ्ट लागौँ यता।